हेलो हाई नमस्ते, स्वीकार्नुहोस् तपाईँकै मित्र रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, हामी सबैलाई थाहा छ म्यासेन्जरले अफिसियली लगआउटको अप्सन नराखेका कारण म्यासेन्जर लगआउट गर्न सकिँदैन। धेरै मानिसहरूले म्यासेन्जरलाई कसरी लगआउट गर्ने भनेर खोजिरहेको पनि पाइन्छ, किनकि सधैँ अनलाइन बस्दा साथीहरूको म्यासेजको नोटिफिकेसन टिङ टिङ गरेर हैरान पार्छ, जसले गर्दा इन्टरनेटमा काम गर्दा अफलाइन बस्नुपर्ने बाध्यता हुन्छ। किनभने धेरै नेपालीले प्रयोग गर्ने सामाजिक सञ्जाल भनेको फेसबुक र यसको म्यासेन्जर नै हो। त्यसैले यसबाट साथीभाइसँगको सम्पर्कका साथसाथै कहिलेकाहीँ डिस्टर्ब पनि भइरहेको हुन्छ। यस्तो अवस्थामा म्यासेन्जरको अफिसियली लगआउट अप्सन नभए तापनि यसलाई विभिन्न ट्रिक लगाएर लगआउट गर्न भने सकिन्छ। आउनुहोस् यो तरिका सिकौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
मित्रहरू, अहिले म तपाईहरुलाई सबभन्दा पहिला मेरो मेसेन्जरतर्फ लिएर जान्छु। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो मेसेन्जर अहिले लगइन नै छ। तपाईँ देख्न सक्नुहुन्छ मेरा यी साथीहरू सबै अनलाइन नै छन्। अब यो मेसेन्जरलाई लगआउट गर्नको लागि के गर्नु पर्दछ त? अफिसियली लगआउट सिस्टम नभए तापनि यसलाई कसरी लगआउट गर्न सकिन्छ भन्ने बारेमा यस भिडियोमा म तपाईँलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँ तपाईँ एप्लिकेसन देख्न सक्नुहुन्छ। यो एप्लिकेसनमा क्लिक गर्नुहोस्। एप्लिकेसनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले विभिन्न एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। यसलाई स्क्रल गर्दै तल माथि जता पनि हुनसक्छ तपाईँको मोबाइलमा स्क्रल गर्दै म्यासेन्जरमा गएर क्लिक गर्नुहोस्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ म्यासेन्जर छ, यसलाई क्लिक गर्नुहोस्। म्यासेन्जर क्लिक गरिसकेपछि तपाईँले यो इन्टरफेस पाउन सक्नुहुन्छ। यसलाई स्क्रल गर्दै तल यो स्टोरेज भन्ने छ, स्टोरेजमा क्लिक गर्नुहोस्। स्टोरेजमा क्लिक गरिसकेपछि यहाँ तपाईँको यो तल चाहिँ दुईवटा, एउटा क्लियर डाटा र एउटा क्लियर केच भन्ने छ। यहाँ क्लियर केच गर्नुभयो भने म्यासेन्जरमा भएको केचहरू मात्रै क्लियर हुन्छ। तपाईँले चाहिँ म्यासेन्जरलाई लगआउट गर्नको लागि यो क्लियर डाटामा क्लिक गर्नुहोस्। यति बेला तपाईँले ध्यान दिनुपर्ने कुरा 265 MB छ यसको अहिले टोटल साइज। अब म यहाँ क्लियर डाटा गर्छु। क्लियर डाटामा तपाईँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो तपाईँलाई एउटा क्यान्सल र डिलिटको सोध्छ, यो डिलिटमा क्लिक गर्नुहोस्। डिलिट गर्न तपाईँले कुनै पनि कुरा हिचकिचाउनु पर्दैन। तपाईँको मेसेन्जरमा भएका कुनै पनि कुराहरू यहाँ डिलिट हुँदैनन्, त्यसैले डिलिटमा क्लिक गर्नुहोस्। डिलिटमा क्लिक गरिसकेपछि अहिले तपाईँ यसको टोटल साइज देख्न सक्नुहुन्छ, 194 MB मा यहाँ झरिसकेको छ। अब म तपाईँहरूलाई ब्याक गएर यहाँ देखाउन चाहेँ। अब तपाईँलाई म मेरो मेसेन्जर पुनः देखाउन गइरहेको छु। यहाँ मेरो मेसेन्जर छ। यसरी मेसेन्जरलाई अहिले मैले ओपन गरेँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो मेसेन्जर लगआउट भइसकेको छ। यहाँ welcome to messenger भन्ने देख्न सक्नुहुन्छ र यहाँ सोधिरहेछ कन्टिन्यू एज थर्ड आई तेस्रो आँखा भनेर। त्यो भएर यो यसरी चाहिँ मेसेन्जरलाई अफिसियली सिस्टम लगआउट नभए तापनि यो ट्रिक्सद्वारा मेसेन्जरबाट लगआउट भएर बस्न सकिन्छ र आफूले इन्टरनेटमा काम गरेको बेला निर्धुक्क भएर काम गर्न सकिन्छ। र तपाईँले पुनः मेसेन्जरलाई फेरि लगइन गर्नु पर्यो भने यहाँ तपाईँको फेसबुक एप छ भने यसरी त्यही फेसबुक एपको कारणले गर्दा कन्टिन्यू एज तेस्रो आँखा भनेको छ मेरो, यो तपाईँको प्रोफाइलको नाम लिन्छ। यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस् भनेको छ। यसलाई मैले नट गरेँ, तपाईँले पनि सकभर यसलाई नट नै गर्नुहोला। त्यसपछि send and receive SMS in Messenger, मोबाइलमा आएको म्यासेजहरू पनि मेसेन्जरमा चाहिँ देखिन्छ। यसलाई ओके गर्नुभयो भने त्यसैले यसलाई सकभर नटै गर्नुहोला। अहिले तपाईँ देख्न सक्नुहुन्छ म मेसेन्जरमा लगइन भइसकेको छु। यो मेरो प्रोफाइल पिक्चर यहाँ देख्न सक्नुहुन्छ। अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो एक्टिभ 91 भनेर आइसकेको छ। यहाँ मेरा साथीहरू यहाँ मेसेन्जरमा अनलाइन तपाईँ देख्न सक्नुहुन्छ। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।